दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामीले केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीति अवस्था कसरी चलिएको छ। चुनाव आउन मात्र 9 दिन बाँकी छ। यो 9 दिनभित्रको अवधिमा कुन ठाउँमा, कुन जिल्लामा, कुन ठाउँमा नेताहरूले कस्तो सम्मको हरकत गरिरहेका छन् र कार्यकर्ता फकाउनको लागि र कार्यकर्ताले मतदाता फकाउनको लागि करोडौंको चलखेल भएको समाचार पनि हामीसँग प्राप्त भएको छ। आखिर कुन ठाउँमा के भएको छ त? के अब काङ्ग्रेस पहिलो पार्टी बन्न सक्ला वा रासपाले अब आफ्नो जित हासिल गरेर यो देशको संसदीय दलको पहिलो दल बन्न सक्ला त? यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। राजस्व चुहावट नियन्त्रणलाई प्रभावकारी बनाउन सहकार्य जरुरी छ, अर्थमन्त्री खनाल। हाम्रा पार्टी स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचनको पक्षमा दृढता साथ उभिएको छ, सभापति लामिछाने। रासपा सरकार बन्ने 2046 पछिका सबै काण्ड छानबिन गर्ने रवि लामिछानेको घोषणा। आचार संहिता कडाई गर्दै आयोग। प्रमुख राजनीतिक दलका बाचा सबल र आत्मनिर्भर अर्थतन्त्र। बालेनको भोट माग्ने तरिका मेरो ससुराली गाउँ यही हो नि। अनुभवी र बलिया प्रतिस्पर्धीसँग भिडिरहेकी एमालेकी जेनजी उम्मेद्वारले के भन्छन्, यस सम्बन्धी पनि महत्त्वपूर्ण समाचार। रामेश्वर फुसियाललाई काठमाडौँ 3 मा प्रश्नको बाढी, मतदातामा छैन उत्साह। बसन्तपुरमा चिर ठडाइयो, होली शुभारम्भ भइसक्यो, निर्वाचन आउन 9 दिन बाँकी, आयोगले स्मरण गरायो निर्वाचनको आचार संहिता। बैतडीमा एक महिनाभित्र 3 निर्वाचन प्रहरीको मृत्यु, राष्ट्रिय नेताको छवि जित दोहोर्याउने रहर। अमेरिकामा हिमपातले 5000 भन्दा बढी उडान रद्द, लाखौं प्रभावित। मोरङ 1 मा पुराना दलहरूको चुनौती बन्दै घन्टी, माटो र घन्टीले के अब आफ्नो पक्षमा मत ल्याउन सक्लान्? 3 पूर्व सचिव सहित 5 जनालाई साधारण तारिकमा रिहा गर्न आदेश। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ हामी उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। आचार संहितामा कडाई गर्दै आयोग। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आचार संहिता लाग्ने व्यक्ति, समूह, संस्थाको बारेमा पुनः स्मरण गराएको छ। पछिल्ला दिनमा आचार संहिता उल्लङ्घनका घटना सार्वजनिक भएका छन्। उजुरी समेत उल्लेखनीय रूपमा परेपछि आयोगले सचेत गराएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचन यही फागुन 21 गते हुँदैछ। नेपाल सरकार र सरकारका मन्त्री, प्रदेश सरकार र प्रदेश सरकारका मन्त्रीलाई सम्पूर्ण रूपमा आचार संहिता लाग्छ। त्यस्तै नेपाल सरकार वा प्रदेश सरकारका निकाय वा सो निकाय पदाधिकारी, स्थानीय कार्यपालिका र सोका सदस्य, संघ, प्रदेश र स्थानीय तहका कर्मचारी, सरकारी, अर्ध सरकारी तथा सार्वजनिक संस्थाको कार्यालय र कर्मचारीलाई पूर्ण रूपमा आचार संहिता लाग्ने आयोगले जानकारी दिएको छ। सञ्चार प्रतिष्ठान सोका कर्मचारी तथा सञ्चारकर्मी, विद्यालय र महाविद्यालय वा विश्वविद्यालय सोका शिक्षक तथा कर्मचारी समेत आचार संहिताको दायरामा छन्। राजनीतिक दल तथा राजनीतिक दलको भातृ संगठन, उम्मेद्वार तथा उम्मेद्वारहरूको निर्वाचन प्रतिनिधि, मतदाता प्रतिनिधि तथा मतगणना प्रतिनिधिलाई आचार संहिता लाग्छ। निजी क्षेत्रका सबै तथा वित्तीय संस्था, सहकारी संस्था, व्यापारिक तथा औद्योगिक क्षेत्र सोका पदाधिकारी तथा कर्मचारी पूर्ण रूपमा आचार संहिताको दायरामा छन्। त्यस्तै वस्तु तथा सेवा प्रदान व्यावसायिकका संस्थाको र पदाधिकारी, कर्मचारी, कामदारलाई पनि गैर कानुनी रूपमा काम गर्न हुने नहुने के कस्तो भएको छ भन्ने विषयमा आचार संहिताले सबै कुराहरूलाई छर्लङ्ग पारिदिएको छ। तसर्थ पनि त्यसको लागि सबैले पालना गर्नुपर्ने होइन भने सरकारलाई रिस उठ्यो भने जेलमा कोच दिने सम्मका कुराकानी पनि आइरहेका छन्। रासपा सरकार बने 2046 पछिका सबै काण्ड छानबिन गर्ने रवि लामिछानेको घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने रासपाको सरकार बनेपछि विक्रमसम्म 2046 सालपछि भएका सबै काण्डहरूको निष्पक्ष छानबिन गरिने दावी गरिएको छ। सोमबार हेटौडामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले फागुन 21 पछि गठन हुने रासपा सरकारले देशमा भएका ठूला भ्रष्टाचार काण्डहरूको फाइल खोल्ने प्रश्न पारेको छ। त्यसका लागि देशभरबाट रासपाका उम्मेद्वारलाई जिताउनु पर्ने आवश्यक औल्याउँदै उनले मतदातालाई सही निर्णय गर्न आग्रह गरेका हुन्। देशमा भएका ठूला भ्रष्टाचारका फाइलहरू खोल्न रासपाको सरकार बन्नु पर्दछ। उनले भने, निर्णय र फैसलाको दिन फागुन 21 गते नै हो। तपाईहरूले नै निर्णय गर्ने नै देशको भविष्य निर्धारण गर्ने हो। रासपा सरकारले निष्पक्ष रूपमा छानबिन गर्छ। जेनजी आन्दोलनको क्रममा तत्कालीन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निवासमा जलेको पैसाको प्रसङ्ग उल्लेख गर्दै लामिछानेले त्यसलाई अकाट्य प्रमाणको प्रस्तुत गरेका छन्। लामिछानेले विक्रमसम्म 2046 सालपछि भएका सबै काण्डहरूको निष्पक्ष छानबिन गरिने र देशमा लुकाइएको सम्पत्ति समेत खोजी गरिने दावी गरेछन् र निर्वाचन मिति सार्ने चर्चा चलिरहेको सन्दर्भमा उनले कुनै पनि बहानामा चुनाव नसार्ने प्रश्न पारेका छन्। लोकतन्त्रमा सबैभन्दा महँगो कुरा जनताको मत हो। उनले भनेका छन्, जनता मत हाल्न तयार छन्, कुनै पनि दलले न्यु खोज्ने काम नगर्नु र गर्नु पनि हुँदैन। रासपाले जस्तो सुकै मत परिणाम आए पनि स्वीकार गर्छ। एक नम्बर आए एक नम्बर, शून्य आए शून्य, हामी स्वीकार्न तयार छौँ। तर हामीलाई यस्तो उस्तो भनेर जथाभावीको नाना तरिका आरोप प्रत्यारोप लगाउन कसैलाई छुट नभएको समेत बताएका छन्। हामीसँग अझै समाचार महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोला। काठमाडौँ 2 मा सम्पादक र सपना बुझ्न एउटै भोट, बसन्तपुरमा अब होली लाग्यो भन्दै सबै नेताहरू आइरहेका छन्। छवि आफ्नो आफ्नो पक्षमा पार्नलाई नेताहरू त्यही हिसाबले हिँडिरहेका छन्। आफ्नो पक्षमा कसरी मतदान पार्न सकिन्छ अर्थात् मतदाताको मन जित्न सकिन्छ भन्दै आइरहेका छन्। आखिर के हो त? चुनावी प्रचारमा बालबालिकालाई कसले प्रयोग गरिरहेको छ, किन आइरहेका छन् उजुरी, यस सम्बन्धमा पनि अझै हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। अब प्रसङ्ग लगाउँ। कुलमान भन्छन् कतिपय क्षेत्र अझै अँध्यारा छन्, त्यसैले राजनीतिमा आएको हो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले देशका कतिपय ठाउँ अझै अँध्यारो रहेको बताउँदै सोही कारण आफू राजनीतिमा आएको बताएका छन्। सोमबार सुनसरी 1 मा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष घिसिङले यस्तो बताएका हुन्। देशका धेरै स्थानमा अझै ऊर्जाको प्राप्त पहुँच छैन, कतिपय क्षेत्रमा अँध्यारो अवस्था छ। अध्यक्ष घिसिङले भने, ऊर्जा विकास र विवरण प्रणालीमा विस्तार, लोडसेडिङ अन्त्य गर्दै देशलाई उज्यालोतर्फ लैजान वैकल्पिक राजनीतिक सोच आवश्यक ठानेर पार्टी र म चुनावमा आएका हौं। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई देश परिवर्तनको महत्त्वपूर्ण अवसरमा र अवसरको रूपमा लिइएको छ। मतदातासँग आग्रह गरे, जनताले जिम्मेवारीपूर्वक सही नेतृत्व चयन गर्ने समय आएको छ। सही व्यक्ति सही स्थानमा पुग्ने विकासले गति लिन्छ। नेपाललाई अँध्यारोबाट उज्यालोतर्फ लैजान पनि सक्षम नेतृत्व आवश्यक रहेको घिसिङले औल्याएका छन्। जलस्रोत व्यवस्थापन नै देश समृद्धिको मुख्य आधार भएको उल्लेख गर्दै अध्यक्ष घिसिङले नदी तथा जलाधार व्यवस्थापनलाई पनि प्राथमिकतामा राखेर अगाडि काम गर्नुपर्ने समेत जोड दिएका छन्। यहाँ विकासको लागि विकास विकास भनेर हुँदैन, त्यसको लागि सबैले कहाँ कस्तो र के भइरहेको छ भनेर पनि त्यसलाई हेर्नुपर्नेमा महत्त्वपूर्ण जोड दिनुपर्ने बताइएको छ। विकास हुनको लागि सबैभन्दा पहिले त अनुभव र सिपमूलक काम हुनुपर्ने बताइएको छ। अब प्रसङ्ग लागौं बालेनको भोट माग्ने तरिका, ससुराली यही छ नि मेरो। झापा 5 का उम्मेद्वार बालेन्द्र शाहले अहिले चुनाव प्रचार गर्ने अर्को काँध थापेका छन्। मतदाता माझ पुग्दा उनले भन्न थालेका छन्, ससुराली यही छ नि। आफ्नो निर्वाचन क्षेत्रका ठाउँ ठाउँमा घर दैलोमा व्यस्त उनले मतदातासँग भावनात्मक सम्बन्ध जोड्न खोजिरहेका छन्। पत्नी सबिना काफ्लेको माइती अर्थात् बालेनको ससुराली मोरङको उर्लाबारीमा हो। उनले आफूलाई यस ठाउँको ज्वाइँ भन्दै चिनाउन थालिसकेका छन्। सुट पेन्ट र चस्मामा सजिएका सुरक्षाकर्मी र समर्थकहरू बीचको घेरा बीच झापाका साँघुरा गल्ली र बस्तीहरूमा हिँडिरहेका छन् बालेन। उनी आउने खबर पाएपछि टोलका मानिसहरू सडकमा ओर्लिन्छन्। कोही घरको छतबाट हेर्छन् भने कोही फूलमाला लिएर उनसँग पुग्ने गर्दछन्। सोमबार एक वृद्धले बालेनलाई देख्ने बित्तिकै हात जोडेर भने, बालेन बाबु आराम हुनुहुन्छ? बालेनले पनि अत्यन्तै नम्रका साथ टाउकोमा झुकाएर अभिवादन फर्काए।
एक स्थानीयले बालेनसँग हात मिलाउँदै भने, हामीलाई चिनी राख्नु है, फेरि बिर्सिने होइन नि, आज भेट्ने भोलि बिर्सने नगरिदिनुहोला। बालेनले मुस्कुराउँदै उनलाई आश्वासन पारे, मेरो ससुराली ऐ हो नि। त्यहाँको दृश्य हेर्दा लाग्यो उनी पहिलो पटक भोट माग्न गएका होइनन्, त्यहाँका रैथाने हुन् र लामो समयपछि फेरि फर्किएका हुन्। महिलाहरूले बालेनलाई फुलका गुच्छा र मालाले स्वागत गर्दा उनी भावुक देखिन्थे। बालबालिकाहरूदेखि वृद्धासम्ममा बालेनसँग सेल्फी खिच्न र उनीहरूसँग हात मिलाउन तछाड मछाड गरिरहेका थिए। एक अधवैसे महिलाले गाडीको झ्यालबाट बालेनको अनुहार छोप्दै र गाला सुमसुमाउँदै निकै भावुक भएर भनिन्। उनले रुन्चे स्वरमा भनिन्, बाबु मेरो बाबु, तिमी जोगिएर हिँड्नु है, तिमीलाई कसैले केही गर्छ कि? त्यो भन्दा पनि बालेन भन्छन्, आहा आमा, मेरो ससुराल यही हो नि, मलाई भोट दिनु पर्यो। न कुनै एजेन्डा, न कुनै तरिका, न कुनै सद्भाव, हजुर ससुराल यही हो नि भनेर त्यसलाई कसले भोट दिँदो रहेछ हामी पनि हेरौँला भन्दै कोही कोही युवाहरूले भने एक हातको डाको छाडिरहेका छन्। अमेरिकामा भीषण हिमपात, 48 वर्षको पुरानो रेकर्ड तोडियो, जनजीवन ठप्प। अमेरिकाको पूर्वी तटस्थीय क्षेत्रमा सोमबार आएको भीषण हिमपातले जनजीविका अस्तव्यस्त बनाएको छ। दशकौं पछिको रेकर्ड तोड्ने गरी भएको यो हिमपातका कारण लाखौं मानिस प्रभावित भएका छन् भने हजारौं उडानहरू रद्द भएका छन्। न्युयोर्कदेखि म्यासाचुसेट्ससम्मका क्षेत्रमा हिउँले बाक्लो बाक्लो तहकोले ढाकिएको छ, जसले गर्दा सडक, हवाई र विद्युत सेवा पूर्ण रूपमा प्रभावित भएको छ। राष्ट्रिय मौसम सेवा उनका अनुसार रोड आइल्यान्ड र म्यासाचुसेट्सका केही भागमा झन्डै 33 इन्चसम्म हिउँ जमेको छ। न्युयोर्कको सेन्ट्रल पार्कमा मात्रै 19 इन्चभन्दा बढी हिउँ परेको रेकर्ड गरिएको छ। न्युयोर्कका सरकारी निकायहरूले यात्रा गर्नै नसकिने स्थिति रहेको भन्दै जर्सी र म्यासाचुसेट्समा सबैभन्दा बढी प्रभाव परेको छ। 6 लाखभन्दा बढी घर र व्यवसायीहरूको विद्युत आपूर्ति बन्द भइसकेको छ। अब यस्तो अवस्थामा के गर्ने होला भनिएको छ। यो हिमपातले 48 वर्षको इतिहास रेकर्ड समेत ध्वस्त पारेको छ। रोड आइल्यान्डले राजधानी प्रोभिडेन्सका सन् 1978को फेब्रुअरीमा कायम भएको 18.6 इन्चको रेकर्डलाई उल्ट्याउँदै यसपटक 33 इन्च हिउँ परेको छ। मौसम विरुद्धहरूको यो अवस्थालाई सोचभन्दा निकै भयावह र अनपेक्षित रूपमा भएका छन्। हिउँकुले थुप्रै थुप्रै कारणले सडकमा गुडिरहेका सयौं सवारी साधनहरू।